ओके साथीहरू, मर्निङ छ है त सबैलाई। र तपाईँको अस्ति मैले एउटा सानो भिडियो हालेको थिएँ है, अनि सो आज फेरि पनि भिडियो हाल्दैछु हो। पक्क चिया पिएर बसेको म पनि। अनि स्याप्लिङ्सहरूको स्टेजहरू अलिक ठुल्ठुलो भएको चाहिँ यतापट्टि राखेको छु हो। यो छ साइज, तपाईँले अन्दाज गर्नु सक्नुहुन्छ। यो पार्टको छ हो, ठिकै छ मोरलेस, अब कति मऱ्यो पनि हो। एन्ड यो चाहिँ बारिटा भनेर राखेको, खै मैले चाहिँ बारिटाको चाहिँ फ्लास्क नलिएर सिडलिङ्स ल्याएको थिएँ नि त, अनि बारिटा भनेर राखेको, खै हो त्यस्तो पनि छ, होइन त्यस्तो पनि छ, फेरि हेर्नु न। बट स्टेज राम्रो छ, यसको स्टेज चाहिँ हो, हेल्थको स्टेज राम्रो छ। अनि यता भने चाहिँ यो बल्बको हो। अनि यो हेर्नुहोस् है त, यो पहेँलो देख्दा चाहिँ अलिकति बिग्रेको त्यस्तो लागेको थियो कि, बट होइन रहेछ। यो चाहिँ मैले सिडनीको बल्ब राखेको थिएँ हो, सक्सेस नै भएछ, ठिकै छ। अनि यो भने चाहिँ क्विन हार्ट भनेर राखेको बल्ब सक्सेस त भएको छ। यो र दुईवटा चाहिँ हो क्विन हार्ट भनेर राखेको। अनि यहाँ पनि छ, यो पनि क्विन अफ हार्टकै भनेर राखेको बल्ब हो। हेरौँ है त, बा झुक्काएको छ मलाई हो, नझुकाउनु पर्ने हो। यो त बिग्रिएछ है, यो बिग्रिएछ साथी, हेर्नुहोस् है, ठिकै छ। निकालेछ। यो चाहिँ कोराकी ग्लोइङ केन्टली भन्ने राखेको, यो हुनुपर्छ राम, सरी, डुएन मास्टरपिस हुनुपर्छ यो भने। फेरि अरू पनि यस्तो छ हौ स्टेज। अनि तपाईँहरूले के कस्तो युज गर्नुहुन्छ पट, म चाहिँ एउटा देखाएँ फेरि ल। यो हेर्नुहोस् है त, यो 5 इन्चको पट युज गर्छु हो पहिला। अनि अब कति चाहिँ मैले बलुवामा गाड्दा यत्रो यत्रो भएको थियो फर्स्टमै कि, त्यो चाहिँ मैले डाइरेक्टली यसमा हालिदिएको छु क्या। यो 6 इन्चको पट हो, यो हेर्नुहोस् है, 6 इन्चको पटमा डाइरेक्टली हालिदिएको छु हो। अनि कतिवटा चाहिँ यो चाहिँ हप्सी भन्ने चाहिँ यहाँबाट सुट पनि हिर्काइरहेको छ हौ। यो त बढ्दैन, यो कचल्टे जस्तो लाग्यो। यो सुट छ साइडको, यो चाहिँ बढ्छ होला। यो चाहिँ हप्सी भनेर ल्याएको, खै हप्सीले अब कस्तो देखाउँछ बेहोरा। ठिकै छ। यो मैले ल्याएको, मङ्पुबाट ल्याएको यो। कतिवटा चाहिँ बिग्रेकोहरूलाई चाहिँ मैले अलिकति यो चिसो चिसो म्यान्युर हालिदिएको छु। यो हिजो मात्रै गरेको योहरू पटिङ एक दुईवटा त हो यिनीहरू त। यो चाहिँ निकै पहिला गरेको, निकै अगाडि गरेको यिनीहरू चाहिँ रिपोटिङ। र यतातिर चाहिँ तपाईँको स्याप्लिङ्सहरू छ, सानो सानो स्याप्लिङ्सहरू छ, त्यस्तो बेसी त छैन हो। योपालि मराइ पनि बेसी भयो स्याप्लिङ्सको हो। अनि बनाउँदै बनाउँदै जाँदैछु, मरेको फ्याँक्दै होइन, त्यही अब के गर्नु हो। यस्तो छ, साह्रै नराम्रो पनि छैन, साह्रै राम्रो पनि भइहालेको छैन यतापट्टिको। जति जति पनि राम्रो थियो होइन, त्यो चाहिँ मैले यतापट्टि बनाउँदैछु। योहरू चाहिँ साथीहरू मैले अस्तिको भिडियोमा पनि भनेको थिएँ, यो चाहिँ मैले झन् लगभग 2 वर्ष हुन आँटे यो चाहिँ डिफ्लास गरेको मैले हो। यो चाहिँ क्रसको, यत्तेरिका हो, यो चाहिँ क्रसको है, यो चाहिँ क्रसको फुल हो। 1148 हुनुपर्छ कोड चाहिँ। जति सक्दो क्रस चाहिँ के कसको भन्नेदेखि जोन ब्रायन र प्याराडाइस आइल्यान्डको। अनि सुन्नुमा आएको थियो कि यसलाई पनि के सिरिज भन्छ भनेर। के सिरिज मतलब त्यो हामीले त्यो K1, K2, K3 भनेको चाहिँ होइन कि, तर यो चाहिँ केशव सरको के सिरिज, त्यसलाई चाहिँ के सिरिज भनेको चाहिँ मैले पनि सुनेको थिएँ या सुन्नुमा आएको थियो हो। सो यस्तै छ। म तपाईँहरूलाई उतापट्टि गएर अलिक ठुल्ठुलो झ्याङहरू पनि देखाउँछु। यतापट्टि राखेको छु कि मैले एक दुईवटा, त्यो पनि तपाईँहरूलाई देखाउने प्रयास गर्छु हो। अनि एक दुईवटाले त फुलेको जस्तो लाग्दैछ, तर यति बेला त अब साह्रै चिन्नु सकिँदैन नि त, झुक्किन्छ हो। तर पनि हेरेर है चिन्ने प्रयास गरौँ है त। डर लागेको छ यसरी मैले बाहिर राखेको छु हो। हेर्नुहोस् है त, यो छ क्या, बाहिरतिर यसरी राखिदिन्छु म चाहिँ कि पानीले भिजोस् भनेर राखिदिएको। यो चाहिँ यो बेलिभिस्टा भन्ने क्या, पहिलाको यस्तो फुल पनि मनपर्छ यो म चाहिँ हो। यो मलाई सानो दिनुभएको थियो, यो जुम्रा केलाउँदा केलाउँदा यो पनि के र दिनुभएको थियो, माथि मामाले दिनुभएको थियो, राखै भाइ भनेर, राखै भानिज भनेर, यो फुलहरू पाउँदैन भनेर दिनुभएको थियो, यसो चिनोमा राखेको हो, भिजाउनु निकालेको बाहिर। यो पनि यसलाई पनि भिजाउनु बाहिर निकालेको, खै यो पनि बल्ब बस्ने रहेछ, यसले पनि हिर्काएको छैन हौ, फर्स्ट हिर्काएको छैन यसले पनि। र यतापट्टि चाहिँ छ हौ, यो भने चाहिँ स्प्लास भनेर लिएको मैले, ठुलै छ झ्याङ यतिको हो। अब आश त गरेको मैले, तर पनि अब साह्रै फुल्छ जस्तो पनि लागेको छैन, कोट्याएर हेर्नु पनि मिलेन फेरि हो। अनि यो चाहिँ उयो पुरानो फुल क्या, सोगल भन्ने कि, यो पनि राखेको मैले, राखेको त के भन्नु, किनेको मैले योपालि कि, अनि किनेको थिएँ मैले हो, योपालि त होइन, मैले अस्तिको पालि किनेको योहरू कि। अनि अलिक ठुलो पटमा हालिदिएको थिएँ अस्ति चाहिँ मैले, हेरौँ न के कस्तो फुल्छ फुल्दैन हो। अनि यो चाहिँ हो तपाईँको फुजी, अस्तिको पालि आधी च्यातेर चलाएको थिएँ, आधी यहाँ छ हो। यसले त फुल्छै फुल्छ साथीहरू, यसले त। अनि यो भने चाहिँ लेडी लियोपर्ड हो, यसले पनि फुलेको छ एउटा, यो साइडबाट फुलेको छ यसले चाहिँ। अनि यो चाहिँ यसको चाहिँ यस्तो दामी छ हेर्नु, यो मलाई यो पनि पुरानो फुल हुनुपर्छ है साथीहरू, तर यो एमएस ब्युटीहरू हुनुपर्छ जति सक्दो। यसले चाहिँ फुलेको छ है हो, यो चाहिँ फुलेकै हो, ए, यो पनि फुलेको हो। यो चाहिँ हेर्दा चाहिँ एमएस ब्युटी जस्तो छ, पुरानो फुल हो यो पनि। सो यो चाहिँ तपाईँको यो जस्तो फुल्छ, के भन्छ, 97 जस्तो फुल्छ कि, तर वाइटमा फुल्छ हो। अनि झन्डै तपाईँको 2 वर्षहरू भयो मैले यो लिएको, 2 वर्षहरू भयो हो। अन्त साह्रै ठिक लागेन क्या यो फुल पनि मलाई चाहिँ, तर फुल चाहिँ तपाईँको, सरी, फुल चाहिँ तर यो राम्रो चाहिँ राम्रै छ क्या। अनि यो चाहिँ हो तपाईँको रामब्रायन मास्टरपिस हो, हेर्नुहोस् है त, ए पल्टिन्छ है हौ। यो चाहिँ रामब्रायन मास्टरपिस। अनि यसको हेर्नुहोस् है त, यो फ्लावर सुटै हुनुपर्छ जति सक्दो चाहिँ हो। यो चाहिँ तपाईँको भन्नु हो भने मैले लगभग कति भयो भने 2 वर्षहरू भयो यो पनि लिएको मैले हो। यो फुल पनि यो मैले टाढैबाट लिएको, यो फुल पनि ल्याउनु चाहिँ। अनि यसले पनि अलिकति रोग लागेको जस्तो लाग्दैछ है। यो चाहिँ तपाईँको पिङ्क क्यास्केड भनेर लिएको ल्याउनु चाहिँ, तर खै हेर्दा त फुल्नुपर्ने हो, तर झ्याङले त हो दिएको छैन फ्लावर सुट चाहिँ हेर्दा चाहिँ हो, अलिक बाभित्र छ हो, भन्नु सक्दैन। अनि यहाँ पुरानो फुलहरू पनि छ है योहरू हो। अनि यो चाहिँ मोहन सरको क्रस भनेको कि यहाँनिर सानो हिर्काइरहेको छ कि, तर यो त फ्लावर सुट होइन, यो लिफ सुट जस्तो लागेको छ, यो सेकेन्डरी जस्तो लागेको छ हो। अब फुल्दियो भने त राम्रो हुन्छ नि हौ। यो पछि बल्ब पनि छ हुनु त, अब फुलिदिएको त, फुलिदियो भने त अब राम्रो हुन्थ्यो। अनि यो पनि वाइटमा छ कि, यो तपाईँको स्ट्यान्डर्ड चाहिँ होइन, इन्टरमिडिएट हो। ए लु, यो हुनुपर्छ फ्लावर सुटै हेर्दा चाहिँ हो, हेल्दी छ यो। यसले फुल्नुपर्ने हो नि त, फुल्नु पनि हो, मेबी यो फ्लावर सुटै हो भन्ने। अनि यो चाहिँ साथीहरू, यो चाहिँ मलाई नि अब खै नाम चाहिँ चिन्दिनँ, मैले एक जग्गाबाट लिएको थिएँ। यो चाहिँ मलाई रकी भनेर पहिला बेचेको थियो क्या, स्याप्लिङ्स बेचेको थियो कि, यत्रो लिएर आएको, 6 इन्चकोमा लिएर आएको भनौँ न, भनेपछि अब त्यहाँदेखि चाहिँ यत्रो बनाएको मैले हो। रकी भनेर दिएको, तर यो रकी चाहिँ होइन साथीहरू। हेर्दा नि यसो हेर्दा अम्बर जस्तो पनि छ, तर के हो खै झुक्कायो कि हो। अब मान्छे चाहिँ चिन्छु, नाम चाहिँ अब भन्नु मिल्दैन हो, बिचराले पनि झुक्केर दिइपठाउनु भएको होला, ठिकै छ। अनि यो पार्टको छ, यो चाहिँ रकी भनेर लिएको लिन्छ, तर यो रकी चाहिँ होइन है, रकी चाहिँ होइन यो। यसले पनि खै फुल्छ कि भनेको, फुल्दिएन हौ यसले पनि। अनि यो चाहिँ हो पुरानो फुल, यो पनि यस्तो फुलहरू पनि राख्छु म साथीहरू। यो याङ्की लिली भन्ने क्या, यसले त फुल्छै फुल्छ यसले त। अन्त यो फुल चाहिँ मलाई सरले दिनुभएको थियो भन्दा पनि सरकोमा किनेको थिएँ मैले। यो दार्जिलिङ गार्डनको हुनुपर्छ यो क्या, दार्जिलिङ गार्डनको। यसको नाम पनि मैले भुलेँ, कोड मात्रै छ नि क्या, यहाँनिर दिइरहेको छ। डल्लो छ हेर्दा त, फुल्यो भने राम्रो हुन्छ हुनु चाहिँ। यो त हप हो, यो चाहिँ यस्तो छ हो। सो हेर्नुहोस् है, तपाईँलाई अरू पनि देखाउँदै जान्छु म। अनि यो चाहिँ वर्षाहरू पनि राखेको छु मैले, मनपर्छ यस्तो फुलहरू राख्नु क्या, पुरानो फुलहरू। ओके, सो यतापट्टि एक दुईवटा फुलहरू राखेको छु। सेस बनाइदियो हेर्नु न कुखुराले यसो गरिदिन्छ। यो 180 भनेर राखेको योहरू हो। यो भयो पिङ्क क्यास्केडै हो यो पनि। यो मैनामको सिडलिङ्स हो, तर थाहै छैन क्या कुन चाहिँ हो यो पनि हो। यो बल्बको, यो कङ्कड भनेर राखेको यो। अनि यो हुनुपर्छ, यो रामरान मास्टरपिसै हुनुपर्छ। यो पनि मैले सरकोमा किनेको थिएँ है पहिला। यो हुनुपर्छ, यसले पनि रोग लाग्दैछ है। यो चाहिँ मैले सिडलिङ सानो किनेको थिएँ, यत्रो भयो। यो चाहिँ 7000, MG 7000 हुनुपर्छ हो। अनि यो चाहिँ हो तपाईँको रकी, ए यत्रो छ है रकी चाहिँ, यो रकी हुनुपर्छ। यो कुन चाहिँ हो, यो उतापट्टिको, यो पनि 180 नै हो हो। अनि यो चाहिँ 7001 हुनुपर्छ। यो दुईवटा भएको जस्तो लागेको थियो यो त मेरोमा। अनि लेडी लेपर्ड हुनुपर्छ हेर्दामा। यो मैले हिजो उखालेर काट्दाखेरि यो पनि सिडलिङै लिएको, मैनाम गार्डनको सिडलिङ भनेर लिएको खै हो कि होइन। यो पनि साथीहरू उयो नै हो है, 7001 हो यो पनि हुनु चाहिँ, MG 7001। यो हुनुपर्छ, नम्बर 7 हुनुपर्छ यो हो। अरू चाहिँ यस्तो भइरहेको छ, यहाँतिर बिग्रिरहेको छ। यो उखाल्दै हेर्नुहोस् न साथीहरू, एट यो मलाई पहिला बल्ब भाइ रोप भनेर दिनुभएको थियो कि, सबै हप्पु रहेछ नि हौ। यो पनि हप्पु रहेछ, यो पनि हप्पु नै हो, उखालिदिएको मैले त। यो पनि हप्पु रहेछ। ए ल लानुहुन्छ भने लानुहोस् है, कसरी लानुहुन्छ भने उखालिदिएँ मैले त। यस्तो मजाले स्याहारै छैन नि हेर्नु न। यसले चाहिँ यहाँबाट हानिरहेको छ कि सुट, बल्ल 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 हाने। यो पनि मलाई चिन्ने दाले दिनुभएको कि। अनि यो चाहिँ के भन्छ यसलाई, खै नाम पनि भुलेँ, हेलो नाम भुलिसकेँ। एउटा फुल भनेर दिनुभएको कि, अब हो कि होइन हेरौँ, let's see हो। अन्त यहाँ राख्नु पऱ्यो। ओके, र यता भने चाहिँ हेर्दाखेरि यो पनि बल्बको हो, हो बल्बको सक्सेस भएको। यो चाहिँ मैले तपाईँको पोखरीबुकबाट लिएको थिएँ। यो गोल्डन नम्बरहरू हुनुपर्छ है। यो चाहिँ साथीहरू K2 हो। ए यो पछि बल्ब छ, यो मदर थियो, यो चाहिँ फेरि बल्ब बस्यो पनि। अनि यहाँबाट दुईवटा सेकेन्डरी दियो हो, छिटो च्यातिने रहेछ यो पनि। अनि यसरी नै यतापट्टि हेर्नु हो भने यो हुनुपर्छ, ग्लेसियर हुनुपर्छ, यो स्लिपिङ नम ग्लेसियर। यो चाहिँ मिनिएचरको फुल छ यिनीहरू हो। अनि यिनीहरूले पनि फुलेको छैन, यसले फुल्नुपर्छ, उयोले पनि फुल्नुपर्छ मेरो हिसाबमा। यो भयो ग्रिन क्यास्केट भयो हो। अनि हेर्नुहोस् है त ल, यो छ नि यो जुन, यसलाई मैले मल थपिदिएको छु हो हिजो अस्ति मात्रै। यो चाहिँ मैनाम गार्डनको हो, वाइटमा राम्रो छ भनेर दिनुभएको, तपाईँले पनि चिन्नुहुन्छ होला साथीहरू। राखिरहेको छु, कस्तो फुल चाहिँ हेरौँ हो। यो चाहिँ मैले अस्तिको पालि किनेको थिएँ हो, let's see. अनि यो पनि राम्रो छ भनेर चाहिँ लिएको हो, तर छैन क्याटलग बिना लिए हुन्छ हो। कस्तो फुल्छ फुल्छ फुल, के गर्नु अब हो, पाइँदैन नभए। यो अर्को छ, तपाईँहरूले चिन्नुहुन्छ भने यसो कमेन्ट सेक्सनमा यसो भनिदिनुहोस् है, यो फुल चाहिँ यो हो भनेर। अनि अर्को फुल देखाउनु अगाडि चाहिँ हेर्नुहोस् है, यो चाहिँ तपाईँको क्विन अफ हार्ट हो। यो यत्रो भएको छ। यो पनि बल्बकै हो साथीहरू, उसको चाहिँ होइन, सिडलिङ्सको चाहिँ होइन। यतापट्टि राखेको छु। यो गोल्डन एल्बा भन्ने रहेछ यो। यो याई भन्ने हो। सो म तल उतापट्टिबाट देखाउँछु है। अनि यहाँनिर मैले देखेँ कि मेबी यो फ्लावर सुट हुनु सक्छ, किनभने यति बेला फुल्नुपर्ने हो नि त यसले त हो। लास्ट टाइम पनि फुलेको, अस्तिको पालि पनि फुलेको यसले त हो। यो मेरो साथीहरू डिएसओकै हो, फुल चाहिँ डिएसओकै हो। नाम चाहिँ तर मलाई थाहा भएन यो क्या। यो प्रायःकोमा छैन यो फुल, यो हाइटमा छ, कलर चाहिँ राम्रो छैन, डाइरेक्ट भन्नु हो भने हो, कलर चाहिँ राम्रो छैन, हाइट राम्रो छ यो फुलको। योपालि फुल्यो भने तपाईँलाई म देखाउँछु नि है त। अनि यो पनि तपाईँको, यो चाहिँ दार्जिलिङ गार्डनको फुल हुनुपर्छ हौ। यो कहाँ भिगाइरहेको छ, तर त्यो सेकेन्डरी नै हुनुपर्छ जति सक्दो। अनि यसले पनि फुल्छ कि भनेर आश गरेको हो। यो चाहिँ सिडलिङ्स लिएको थिएँ यो पनि मैले पहिला हो, सानो सिडलिङ लिएको थिएँ। यत्तिको भएको छ, बल्ब पनि छ छन त। यसले त फुल्नु त पर्ने हो खास चाहिँ यसले हो। हेर्नुहोस् है, बल्ब पनि छ, मदर पनि छ, सेकेन्डरी पनि छ। फुल्नु त पर्ने हो यसले, तर अब फुल्छ फुल्दैन, फ्लावर सुट चाहिँ दिएको छैन अहिलेसम्म हो। सो अन्त यतापट्टि यो हेर्नुहोस् है त, यो चाहिँ मैले लिएको, पोख्रेबुङबाट लिएको यो चाहिँ मैले हो, पहिला लिएको। कता कता हेर्दा त 180हरू जस्तो पनि छ हो। तर यस्तो चाहिँ मैले किन किन राख्छु भने नि, मतलब यो नचिनेको फुलहरू चाहिँ हेर्नु मजा लाग्छ क्या, कस्तो फुल्छ होला भन्ने क्या। अनि यहाँनिर हेर्नुहोस् ल, यो दिएको जस्तो छ यसले कि, पल्टिन्छ होला। यो चाहिँ दिएको जस्तो लाग्यो मलाई। यो चाहिँ मेबी हो, हुनसक्छ फुलेको, फुल्यो भने त राम्रो हुन्छ। यही चाहिँ यतापट्टि छ। अब यो त मिल्दैन कोट्याउनु पनि हो, यसो देख्नु पनि हेर्नु पनि मिल्दैन। यो चाहिँ मैले यही पालि मात्रै लिएको नि त यो याई चाहिँ कि। अन्त यिनीहरू त देखिहाल्यो, यो सिम्प्लिसिटी भयो। यो सिम्प्लिसिटीको साथीहरू बानी बेहोरा चाहिँ मलाई चाहिँ कस्तो लाग्यो भने नि, यो फुल चाहिँ राम्रो कि, तर यसको झ्याङको बेहोरा चाहिँ साह्रै मलाई ठिक लागेन हौ। कि मेरो हात नमिलेको हो कि यसमा हो, साह्रै मेरोमा त झ्याङ्गेको जस्तो लागेन। अस्ति एउटा योभन्दा ठुलो पनि थियो, के भएर बिग्रियो बिग्रियो। सो यता पनि यस्तो छ, यिनीहरूले त फुलेको छैन, यिनीहरू त भर्खर भर्खर बनाएकोहरू। र यस्तै छ हो। तपाईँहरूको के कस्तो छ फुलहरू? मेरो चाहिँ यति हो, बेसी छैन, एक दुईवटा स्याहारिन्छ फुल हो। मजा लाग्छ रोप्नु, अर्किड रोप्नु, खोज्नु है, कलेक्सन गर्नु। र यति नै आजको लागि चाहिँ है, भेट्दै गरौँ। अब बिस्तारै बिस्तारै भिडियो पनि हाल्दै जान्छु म है त। अनि यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने है, मसित जोडिनुहोस्। म चाहिँ यसरी नै अर्किडको भिडियोहरू लिएर आउँछु है। मेरो मात्रै होइन, थुप्रै थुप्रै नर्सरीतिर गएर, फेस्टिभलहरू भिजिट गरेर है, तपाईँहरूलाई ज्ञान दिने भन्दा पनि म नै ज्ञान पाउनु जान्छु खासै, र त्यही मैले पाएको ज्ञान चाहिँ तपाईँहरूलाई भिडियोको मार्फत सेयर गर्ने कोसिस गर्छु है त।